हाम्रो खर्च चेकबाट भएको छ। त्यसले गर्दा हामीहरूलाई हर हिसाब राख्न पनि धेरै सजिलो महसुस भइरहेको छ। यसलाई हामी पारदर्शी बनाउने जमर्कोमा लागिरहेका छौँ। एउटा सरस्वती माताको लागि यहाँले जुन दान दिनुभएको छ त्यो दानलाई हामी सही ढङ्गले उपयोग गर्छौँ, दानलाई दानकै रूपमा उपयोग गर्छौँ भन्ने अठोटले कार्य समितिले कार्य गरिरहेको बेहोरा पनि म यहाँहरू सबैमाझ चाहिँ अनुरोध गर्न चाहन्छु। र यस क्रममा अब अहिले हाम्रो निर्माणाधीन अवस्था रहेको हुँदा अहिले त हाम्रो कार्य यहाँ निर्माणाधीन अवस्थामा छ, बिल भरपाईहरू सबै प्राप्त भइसकेका छैनन्। यो निर्माण कार्य सम्पन्न भएपछि हामीसँग सम्पूर्ण बिल भरपाईहरू प्राप्त भइसकेपछि हामी यसको हर हिसाबलाई आन्तरिक लेखा परीक्षणको लागि अनुरोध गर्नेछौँ। एउटा समिति बनाएर, पारदर्शी समिति बनाएर हामी त्यसलाई लेखा परीक्षण गर्ने। लेखा परीक्षण गरेपछि महालेखा परीक्षण हुन्छ। हाम्रो संस्था दर्ता भइसकेको छ, त्यो कानुन त त्यो गराउनु पर्ने हुन्छ। त्यसका लागि त्यो हाम्रो आन्तरिक परीक्षणले सहयोग पनि गर्नेछ भनेर हामी त्यही किसिमले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। र अहिलेसम्म यसमा भएका खर्चहरू जो मसँग बिल भरपाईहरू प्राप्त भए हामी अध्यक्षज्यू लगायत म कोषाध्यक्ष हामीहरूले चेक आपसी सल्लाहले दिइरहेका छौँ। हामीसँग प्राप्त भएका अहिलेसम्मका बिल भरपाई अनुसार भएको खर्च म यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। र यो पूर्ण छैन, पूर्ण रूपमा आइसकेको छैन खर्च, किनभने निर्माण कार्य भइरहेको छ, आउने क्रम जारी छ। खाताको खर्च म्यासेजमा आउँछ। अहिले पनि एउटा म्यासेज घन्टी बजिरहेको थियो, त्यो यहाँ जोडिएको छैन। कतिपय दाताहरूको दान हिजो बेलुकासम्म आउँदै थियो, त्यसलाई पनि दानलाई चाहिँ भर्सक हामीहरूले यहाँ जोड्न सफल भएका छौँ। हाम्रा जम्मा 400, अघि मैले भने 404जना, 405जना, 405जनाको त्यो चाहिँ हामी नछुटाउँ है आएको दान भनेर त्यो म्यासेज हेरेरै पनि गरिरहेका छौँ। तर खर्चलाई चाहिँ यकिन नभइकन, बिल प्राप्त नभइकन त्यसलाई हामी दर्ता गर्न अप्ठ्यारो हुने भएकोले हाम्रो यो निर्माण समितिसँग हाम्रो सल्लाह भइसकेको छ। यो हाम्रो धमाधमको कार्य हो। मेन यो महोत्सव 2 दिन चाहिँ सकियोस्, तेस्रो दिन हामी बसेर अनि यसलाई हरिसाब गरेर फरफारा गर्नुपर्छ, यो हरिसाब मिलाउनुपर्छ भनेर यहाँ निर्माण समितिको अध्यक्षज्यूले भनिसक्नु भएको छ हाम्रो नेत्र दाइले। त्यसैले हामी यो यहाँका सबै बिल भरपाईहरू प्राप्त भएपछि हामी बसेर यसको फाइनल हरिसाब गर्ने नै छौँ र त्यो हिसाब हामी सार्वजनिक पनि गर्नेछौँ। अहिलेसम्म भएको खर्चको विवरण हाम्रो यो पूर्व विद्यार्थी मञ्चको विधान दर्ता गर्दा सिफारिस लगायत आते जाते सबै पेट्रोल सेट्रोल गरेर 8,365 रुपियाँ खर्च भएको छ यो शीर्षकमा। त्यस्तै यो ओछ्याउने ढुङ्गाहरू, चिल्ला ढुङ्गाहरू हामीहरूले खरिद गरेर ल्याएका थियौँ। यो जम्मा 2,55,000का ढुङ्गाहरू यहाँ ओछ्याइएको छ, यी चिल्ला ढुङ्गाहरू। त्यस्तै यो प्याराफिट सहितको यो मञ्च, यो हाम्रो स्तम्भ र मूर्ति रहेको मञ्च निर्माणको लागि अहिलेसम्म हामीलाई बिल भरपाई प्राप्त भए अनुसार बाँकी नै छन् धेरै बिल भरपाई। अहिलेसम्मका बिल भरपाई चाहिँ 3,81,790 रुपियाँको मात्र प्राप्त भएको छ। सरस्वतीको यो मूर्तिलाई यसको नेट मूल्य चाहिँ 1,25,000को हो। यो मूर्ति 1,25,000 पर्यो यो मूर्तिलाई। त्यस्तै अब यो स्टिल बारको खर्च आइसकेको छैन, बिल भरपाई आइसकेको छैन मसँग। त्यस्तै मूर्ति ओढाउने छाताको पेस्की मात्रै छ, 10,000 रुपियाँ यो पेस्की दिएको थियो। यसलाई कति पर्यो यो आउने क्रममा छ बिल,
80,000, 80,000।
80,000 परेको छ अरे। अब यो हामी आएपछि दर्ता गर्ने नै छौँ। त्यस्तै गरेर शिला लेखनको लागि यो चाहिँ अब चाहिँ काटिएको छैन। यसको स्टिलको 1,45,000 खर्च भएको छ भनेर यहाँ सुमन सरले जानकारी गराउँदै हुनुहुन्छ। त्यो पनि यहाँ बिल भरपाई आएको छैन, हामी आएपछि त्यो दर्ता गर्ने नै छौँ।
मैले यो चेक काटेको मात्रै यहाँ जानकारी गराउँदैछु। उहाँहरूले सापट्टिबाट यो हामीहरूले लगाइरहेका छौँ भन्नुभएको छ, त्यसको भुक्तानी हामी तुरुन्तै गर्नेछौँ, किनभने हाम्रो खातामा जम्मा भइसकेको छ। शिलालेखनमा पनि पेस्की मात्रै गएको छ 80,000 रुपियाँ। मोटामोटी शिलालेखनमा 2 लाख जस्तो लाग्ने अनुमान गरिएको छ, त्यसमा हाम्रो 80,000 चाहिँ पेस्कीको रूपमा गएको छ। ढुवानी, यो मूर्ति ढुवानीको लागि 35,000 रुपियाँ खर्च भएको छ। मसलन्दमा विभिन्न खातापत्रहरू, छरछपाईहरू, रसिदहरू 5,555, यसका अरू बिल भरपाईहरू छन्, भुक्तानी भएको छैन। त्यस्तै विविध शीर्षकमा 10,290, यहाँ के कलर पनि आएको थियो, यो रङ सायद यो तल कहाँ लगाएको रङ थियो, अलि लगाउन बाँकी पनि छ भन्दै हुनुहुन्छ सरले। 5,200 कतिको रङ आएको थियो र अरू पनि गरेर जम्मा विविध शीर्षकबाट 10,290 रुपियाँ खर्च भएको छ र यातायातमा 10,000 रुपियाँ खर्च भएको छ। यी चाहिँ हामीहरूले चेक काटेर दिएका छौँ। चेक काटेर अहिलेसम्म भएको खर्च चाहिँ 9,21,000 रुपियाँ खर्च भएको बेहोरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। अरू बिल भरपाईहरू धेरै बाँकी छन्, तिनीहरूको चाहिँ हामी यो काम सम्पन्न भएपछि ती बिल भरपाई प्राप्त भइसकेपछि हामी चेक काटेर त्यसको भुक्तानी गर्नेछौँ र अन्तिम हिसाब किताब मिलाउनेछौँ। यस क्रममा यो चन्दा सहयोग सङ्कलन लगायत यो हाम्रो हर हिसाबलाई पारदर्शी ढङ्गले व्यवस्थित गर्नको लागि हाम्रो पूर्व विद्यार्थी मञ्च कार्यकारी समितिले त सक्रिय रूपमा सहभागिता जनाउनु भएकै छ। यसमा पनि हाम्रो वयोवृद्ध अध्यक्षज्यू हुनुहुन्छ, जो अब रिटायर लाइफ बिताइरहनु भएको छ, शान्तिपूर्वक बिताउनु पर्ने अवस्थामा हामीहरूले यो जिम्मेवारी उहाँहरूलाई अध्यक्षको जिम्मेवारीको लागि अनुरोध गऱ्यौँ। उहाँहरूले पनि एकचोटिलाई लु न त विद्यालयको यो हिरक महोत्सवको लागि चाहिँ भनेर लु केटा हो म छु नि त, तिमीहरू पछि लाग है, साथ सहयोग गर भनेर भन्नुभयो। परशुराम दाहाल सर, उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यत्रो नेतृत्व गरेर हामीमाझ यत्रो कार्य सम्पन्न गराउन सफल भएका छौँ हामी। यसको लागि उहाँलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो समितिको तर्फबाट आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै कार्य समितिका उपाध्यक्ष होमराज दाहालजी, सचिव रामकुमार दाहालजी, त्यस्तै गरेर रामकुमार दाहाललाई हाम्रो त्यस्तै सदस्य राजेश दाहाल जो विराटनगर हुनुहुन्छ, ध्रुव दाहाल लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू यो सबै हिसाब किताबका रेकर्डहरूलाई पारदर्शी गराउन, प्रिन्ट गराउनदेखि लिएर जुनसुकै बेला जतिसुकै खेर जुनसुकै लगाइएको कामको लागि सक्रियता जनाउनु भएको छ, अहिलेसम्म लागिरहनु भएको छ। उहाँहरू लगायत हाम्रो सल्लाहकार समितिमा रहनुभएका रामबाबु दाहाल, जसले रात दिन नभनिकन म त भ्याउँदिनँ, म मेरो आफ्नो पेसा निरन्तर गरिरहेकै छु, समय दिन 10 to 4, 10 देखि 4 बजे असाध्यै गाह्रो छ मलाई, बिहान बेलुकाको समय पारेर छुट्टीको समय मिलाएर यी हरिसाबहरू हेर्नुपर्ने जोड्नुपर्ने अवस्थामा लु दाजु के गर्नु भन्दा उहाँले रात दिन जतिसुकै खेर आफूले अनुरोध गरेको बेलामा यो हरिसाबलाई पारदर्शी बनाउनको लागि निरन्तर प्रयास गर्नुभएको छ, कार्य गर्नुभएको छ। यो कार्य समितिको तर्फबाट उहाँलाई हामी विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण सल्लाहकारमा रहनुभएका पदाधिकारीज्यूहरू हामीहरूलाई अप्रत्यक्ष रूपमा सल्लाह दिइरहनु भएको छ, यो चाहिँ राम्रो काम गर्यौ भनेर यसरी अगाडि बढाऊ है हाम्रो यो कार्यलाई भनेर हामीलाई फोन मार्फत राय सल्लाह सुझाव दिनुहुने सल्लाहकारज्यूहरूलाई विशेष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र म एउटा सम्झिनै पर्ने नाम अलिकति यहाँ माझ मैले राख्न अनुमति लिन चाहन्छु, स्वर्गीय अर्जुन कुमार दाहाल। गत साल हामीहरूले जो प्रधान पञ्च पनि हुनुहुन्थ्यो, यस विद्यालयको पूर्व विद्यार्थी पनि, हामीहरूले पूर्व विद्यार्थी भेला इटारीमा गर्दा उहाँले असाध्यै ठुलो मेहनत गरेर यो आर्थिक सहयोग सङ्कलनमा सहयोग गर्नुभएको थियो। म यस अवसरमा उहाँको त्यो दिवंगत आत्मा चिर शान्ति प्राप्त गरोस्। उहाँको त्यो पूर्व विद्यार्थीहरूको लागि सहयोग सङ्कलन गर्न जुन खट्नु भएको थियो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँलाई पुनः स्मरण गर्न चाहन्छु, उहाँको देनलाई विशेष सम्मान गर्न चाहन्छु। त्यस्तै यहाँ आज उपस्थित हुनुहुन्न गौरादा चाहिँ बहुमुखी क्याम्पस पूर्व क्याम्पस प्रमुख भोजराज दाहालजी, उहाँले पनि हामीलाई ठुलो सरसहयोग र सल्लाह दिइरहनु भएको छ। बाहिर अहिले यहाँ उपस्थित हुन नसके पनि उहाँले फोन मार्फत हामीलाई आवश्यक परेको बेला राय सल्लाह र सुझाव प्राप्त भइरहेको छ। उहाँलाई पनि म यहाँ यस चाहिँ भव्य समारोहमा स्मरण गर्न चाहन्छु र उहाँले जुन सहयोग गर्नुभएको छ त्यो सहयोगप्रति हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँहरू जसले यस भव्य चाहिँ हाम्रो कार्यक्रममा माता सरस्वतीको मूर्ति स्थापनार्थ जसले आफ्नो सकेको योग्यता क्षमता अनुसारको सहयोग प्रदान गर्नुभएको छ, यहाँहरू सबैजनालाई कार्य समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको साथ सहयोग, यहाँहरूको सल्लाह सुझाव, विदेशमा बस्ने हाम्रा धेरै पूर्व विद्यार्थी मित्रहरू जसले आफ्नो जहान परिवार छोडेर उहाँ बस्नुभएको छ, उहाँ रहनुभएका छ, विभिन्न दुःख कष्ट गर्मी भोक तिर्खा सहेर परिश्रम गर्नुभएको छ, उहाँहरूले यस कार्यको लागि विशेष सहयोग पुर्याउनु भएको छ। उहाँहरूप्रति म विशेष विशेष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पूर्व आफूले पढेको विद्यालयलाई सकेको योगदान गरौँ, केही त गरौँ भन्ने जुन भावना राखेर सहयोग गर्नुभयो, उहाँहरूप्रति हार्दिक कृतज्ञता, हार्दिक आभार प्रकट गर्दै यस कार्यमा सहयोग गर्नुहुने विद्यालयका प्रधानाध्यापक विश्वनाथ सुवेदी सर लगायत बीबीएस अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण दाताज्यूहरूलाई फेरि पनि उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद नमन व्यक्त गर्दै पुनः एकचोटि 75औं वार्षिक उत्सव तथा हिरक महोत्सव 2082 को पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना दुई भनाइ यही अन्त्य गर्छु। जय माधि मावि।
धन्यवाद। माधि माध्यमिक विद्यालय पूर्व विद्यार्थी मञ्चका कोषाध्यक्षले हाम्रो अगाडि स्थापना भएको सरस्वती माताको मूर्ति, प्याराफिट अनि हिरक स्तम्भ लगायतका आम्दानी र खर्च मोटामोटी पूर्ण रूपमा आइ नसकेको र मोटामोटी रूपमा आएको कुरा जानकारी गराउनुभयो। हामी मन्तव्य सँगसँगै सांस्कृतिक झाँकी पनि प्रदर्शन गर्नेछौँ। यसर्थ अहिलेसम्म आएका चारवटा सांस्कृतिक झाँकीहरू खैजडी भजन मण्डली, त्यसै गरेर श्रीकृष्ण प्रणामी बाइजुराम महिला समिति इकाइ, कीर्तन मण्डली समूहको सङ्गिनी र ताक्लाथर कृषक समूहको श्लोक चारवटा आएका छन्। खैजडी भजन मण्डलीलाई तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अतिथि आसन ग्रहणको क्रमलाई निरन्तर जोडेर जाने अनुमति अनुसार आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनुको लागि माधि बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख मनबहादुर कार्कीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेवार जातिको लाखेनाच पनि आउँदै गरेको कुरा सरले जानकारी गराउनु भएको छ र त्यस्तै गरेर शिवप्रसाद दाहालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर गणेश प्रसाद दाहाल नेपाली काङ्ग्रेसका पूर्व सभापति, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माधि माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सव तथा हिरक महोत्सव 2082 पूर्व विद्यार्थी, पूर्व शिक्षक, पूर्व कर्मचारी, पूर्व विवेश, पूर्व सिंहसंघ पुनर्मिलन कार्यक्रम। यस पुनर्मिलन कार्यक्रममा उपस्थित हुनुहुने अधिकांश आदरणीय महानुभावहरूले पक्कै पनि कि खाजा कि चाक्सला खुवाउनुहुने नन्दकुमारी भुजेल सबैकी भाउजूलाई यस विद्यालयका पूर्व विद्यार्थी जगतराम बर्देवा घायल हाल दोहा कतारले रु 1520 रुपियाँ नगद र एउटा खास्टो ओढाएर सम्मान गर्छु मेरी भाउजूलाई भन्नुभएको छ। तपाईँ हामी सबैकी भाउजू पक्कै पनि भाउजूको चाक्सला नखाने र उहाँको खाजा नखाने सायदै हामी थोरै मान्छे होलाौँ। यसर्थ यो थोरै समय मैले नन्दकुमारी भाउजूको सम्मान गर्ने आदरणीय दाई जगतराम बर्देवा घायललाई उक्त नन्दकुमारी भाउजूलाई सबैको अगाडि राखेर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु र उहाँको हातबाट चाक्सला र खाजा खानुहुने सबै महानुभावहरूलाई र सबै उपस्थित महानुभावहरूलाई तालीले स्वागत गरिदिन म सनम्र अनुरोध गर्दछु। नन्दकुमारी भुजेल सबैकी भाउजू, उहाँले बनाएको चाक्सला सायद हामी पूर्व शिक्षक, पूर्व विद्यार्थी, पूर्व विवेश, पूर्व सिंहसङ्घ सबैले खायौँ होला। उहाँको हातको खाजा पक्कै पनि हामी धेरैले खाएका छौँ। यो आजको यो माहौलमा रु 1520 रुपियाँ र खास्टो ओढाएर सम्मान गर्नुहुने आदरणीय दाजु जगतराम बर्देवा घायललाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै महानुभावहरूलाई तालीले स्वागत गरिदिन सनम्र अनुरोध गर्दछु। र यस पछाडि मैले भजन मण्डली, खैजडी भजन मण्डली, हामी सबैकै आदरणीय भाउजू नन्दकुमारी भुजेल, सबैले भन्ने भाउजू, मेरो बुवाले पनि भाउजू, मैले पनि भाउजू, मेरो छोरोले पनि भाउजू, सबैकी भाउजू, सबैको खाजा, सबैको चाक्सला। र यस पछाडि खैजडी भजन मण्डलीलाई मैले तयारी अवस्थामा रहनको लागि अनुरोध गरेको छु र पूर्व विद्यार्थी मञ्च कार्य समितिले निर्माण उपसमितिका 5जना सदस्यहरूलाई सामान्य सम्मान गर्छौँ। हामीले आर्थिक सहयोग गरेर विराटनगर इटरीको पाटोको काम गऱ्यौँ, तर फिल्डमै अहोरात्र खटेर यो स्तम्भ राख्ने ठाउँ निर्माण गरिदिन काम लगाउनु हुने 5जना व्यक्तित्वहरूलाई छोटो समयको सम्मान र काम गर्ने कर्मीहरूलाई एकछिन पछाडि सम्मान कार्यक्रम राख्नु भएको छ। यसर्थ पहिला निर्माण कार्यमा अहोरात्र खटेर काम गराउन लाग्दिनु हुने 5जना निर्माण उपसमितिका महानुभावहरूलाई दोसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम छ। निर्माण समिति पूर्व विद्यार्थी मञ्च कार्य समितिका अध्यक्ष परशुराम दाहालज्यूलाई, निर्माण उपसमितिका सदस्यहरू नेत्रप्रसाद दाहाल, नुरराज दाहाल, तोयानाथ दाहाल, सुमन दाहाल र चेतना दाहाललाई छोटो समयमा सम्मान गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा कार्यक्रम धेरै छन्, हामीसँग समय छोटो छ, यसर्थ कार्यक्रमहरूलाई छिटो छिटो गरेर अगाडि बढाइदिन म अनुरोध गर्दछु। खैजडी भजन मण्डलीलाई तयारी अवस्थामा रहन मैले अनुरोध गरिरहेको छु। त्यस पछाडि श्रीकृष्ण प्रणामी बाइजुराज महिला इकाइ समिति ओभाङगाउँ माथि र कीर्तन मण्डली समूहको सङ्गिनी भनेर टिपाउनु भएको छ। ताक्लाखर कृषक समूहको श्लोक भनेर टिपाउनु भएको छ र लाखे नाच पनि आउँदैछ भन्ने कुरा जानकारी गराउनु भएको छ। हामीसँग अब समय धेरै छैन, यसर्थ सबै कार्यक्रमहरू अत्यन्तै सटिक र छोटो रूपमा अगाडि बढाइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। माथि माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सव तथा हिरक महोत्सव 2082 को पूर्व विद्यार्थी, पूर्व शिक्षक, पूर्व कर्मचारी, पूर्व विभेष, पूर्व सिंहसङ्घ पुनर्मिलन कार्यक्रममा समुपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पूर्व विद्यार्थी मञ्चले निर्माण गरेको सरस्वती माताको मूर्ति र सँगै रहेको हिरक स्तम्भ साथैका प्याराफिट निर्माण कार्यक्रममा अहोरात्र खट्नुहुने पाँचजना व्यक्तित्वहरूलाई छोटो समय नेत्रप्रसाद दाहाल, नुरराज दाहाल, तोयाना दाहाल, सुमन दाहाल र चेतना दाहाललाई खादा र अबिर लगाएर छोटो समयको सम्मान कार्यक्रम राखिएको छ। यसर्थ उक्त कार्यक्रममा माधि माध्यमिक विद्यालय पूर्व विद्यार्थी मञ्च कार्य समितिका अध्यक्ष, सचिव, उपाध्यक्ष र कोषाध्यक्षज्यूहरूलाई सम्मान गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र केही समय पछाडि यो निर्माण कार्यमा अहोरात्र खटेर काम गर्नुहुने श्रमिक दाजुभाइहरूलाई पनि छोटो समयको सम्मान कार्यक्रम रहेको छ। यसर्थ श्रमिक गर्नुहुने आदरणीय दाजुभाइहरूलाई तयारी अवस्थामा रहिदिनको लागि म सनम्र अनुरोध गर्न चाहन्छु। निर्माण उपसमितिका सदस्यहरू, यस विद्यालयका पूर्व विविएस अध्यक्ष नेत्रप्रसाद दाहाल, त्यस्तै गरेर निर्माण समितिमा नुरराज दाहाल, तोयाना दाहाल, सुमन दाहाल र चेतना दाहाल। र यस पछाडि खैजडी भजन मण्डलीलाई आफ्नो खैजडी नृत्य प्रस्तुत गरिदिन लागि म सादर अनुरोध गर्न चाहन्छु। खैजडी भजन मण्डली यमनाथ लामिछानेको समूह भनेर टिपाउनु भएको छ। तपाईहरूले दर्ता गर्नुभएको आधारमा हामी बोलाउनेछौँ। सांस्कृतिक झाँकी सँगसँगै हामी मन्तव्यका कार्यक्रमहरूलाई जोड्नेछौँ। यसर्थ यमनाथ लामिछानेको समूहलाई आफ्नो खैजडी भजन प्रस्तुत गरिदिन हुनको लागि समेत म सनम्र अनुरोध गर्न चाहन्छु। मैले समयलाई मध्यनजर गर्दै खैजडी भजन मण्डलीलाई पूर्ण तयारी अवस्थामा रहनको लागि म सनम्र अनुरोध गर्दै मन्तव्यको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र आजको यस पुनर्मिलन कार्यक्रममा छोटो, अत्यन्तै छोटो र सटिक मन्तव्य राखिदिनु हुन माधि माध्यमिक विद्यालय माधि पूर्व विद्यार्थी मञ्चका सचिव रामकुमार दाहालज्यूलाई अत्यन्तै छोटो सटिक मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व विद्यार्थी मञ्च कार्य समितिका सचिव रामकुमार दाहालज्यूलाई म छोटो सटिकमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यो गरिमामय माधि माविको 75औं वार्षिकोत्सव तथा हिरक महोत्सवको कार्यक्रमको सातौं दिन पूर्व विद्यार्थी, पूर्व विवेश, पूर्व सिएसएम, पूर्व कर्मचारी, शिक्षकहरूको पुनर्मिलन कार्यक्रमका सभानायकज्यू तथा पूर्व विद्यार्थी मञ्चका अध्यक्षज्यू लगायत यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगण, उपस्थित सम्पूर्ण पूर्व विद्यार्थी अग्रज सम्माननीय व्यक्तित्वहरू र समकालीन साथीहरू अनि मभन्दा पछिका पूर्व विद्यार्थी भाइ बहिनीहरू र उपस्थित हुनुभएका यो विद्यालयको प्राङ्गणमा भरिभाव उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, मान्यहरू, मलाई सठिकको कुरा गरेको छ, बोल्नुपर्ने, भन्नुपर्ने, सुनाउनु पर्ने कुरा एकदमै धेरै छ, तर त्यो सठिकले गर्दाखेरि मैले त्यो भन्न सकिनँ। सबभन्दा पहिले म आफ्नो परिचय चाहिँ यहीँको हिसाबले हेर्दाखेरि 2027-28 सालदेखि 2037 सालसम्म यो विद्यालयको यही धुलोमा खेलेको, यहीँ लडेको, यहीँ पढेको, अनि यही भवनमा अनि यिनै अन्य संरचनाहरूसँग रहेको हजुरहरूको एकदमै प्यारो मान्छे। म यो विद्यालयको संस्थापक एकजना व्यक्तित्व स्वर्गीय मेम्बर चन्द्रलाल दाहालको तेस्रो पुस्तामा नाति। यहाँ गाउँघरमा हजुरहरूले चिन्दाखेरि पुसे खर्कको माइलो भनेर चिन्दा पुग्ने खालको म हजुरहरूकै आफन्त मान्छे। म यही विद्यालयमा पढेँ र आज पूर्व विद्यार्थी मञ्चको सचिवको जिम्मेवारी केही समयको लागि मैले लिइरहेको छु। म नमन गर्छु यहाँको रामालय, शिवालय, रामबेनी, सिद्धथान, देवढुङ्गा लगायत यहाँका तमाम देवी देउरालीहरूलाई अनि सँगसँगै यो विद्यालयलाई स्थापना गर्ने आज जो यो दुनियाँमा हुनुहुन्न ती संस्थापक आदरणीय व्यक्तित्वहरूलाई र जसले आजसम्म यो विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ त्यसमा योगदान गर्ने समस्त योगदानदाता र हजुरहरू जो यहाँ रहनु भएको छ जसले यो विद्यालयलाई यो वा त्यो ढङ्गले सहयोग गरिराख्नु भएको छ हजुरहरू सबैलाई म नमन गर्न चाहन्छु। यो विद्यालयले आजको दिनमा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ। हामी पूर्व विद्यार्थीहरूलाई पनि पुनर्मिलनका लागि यहाँनिर यो एउटा ढोका खोलिदिनु भएको छ, कार्यक्रमको आयोजना गर्नुभएको छ। यहाँनिर मैले हेर्दै गर्दाखेरि आज बिहान सबभन्दा पहिले म यहाँ आइपुगेपछि मैले एकजना समादरणीय व्यक्तित्वसँग मेरो पहिलो भेट भयो। उहाँ हुनुहुन्थ्यो हरिबाबु सर, न्यायमूर्ति, जो यो 2021 सालमा यो विद्यालयमा एसएलसी दिएर जानुभएर आज रिटायर माननीयज्यू हुनुहुन्छ। उहाँसँग भेट भयो। मलाई उहाँसँग भेट हुने बित्तिकै आजको दिन सुखद रहने भयो। आज बडो खुसी लाग्यो, आनन्द आयो। केही समयपछि आदरणीय व्यक्तित्व पदम सर जो पहिले यहीँ विद्यालयमा पढाउनुहुन्थ्यो, प्रमुख प्रधान अध्यापक हुनुहुन्थ्यो, आज हिजो हामी मादिले मात्रै चिन्ने व्यक्तित्व आज देशले चिन्ने एउटा साहित्यकार व्यक्तित्वको रूपमा उहाँसँग मेरो भेट भयो। त्यसपछि मन एकदमै आह्लादित भयो, खुसी भयो। त्यस्तै क्रमशः मैले भेट गर्दै गएँ। परशु सरसँग त हाम्रो निरन्तर हामी संवादमै थियौँ, छलफलमै थियौँ। अरू थुप्रैजना व्यक्तित्वहरूसँग मेरो भेट हुँदै गर्दाखेरि मन यति फुरुङ्ग भयो, यति प्रफुल्लित भयो। अनि मैले हेरेँ यहाँ कोही वयोवृद्ध हुनुहुन्छ उमेरको हिसाबले होला, कोही विद्यावृद्ध हुनुहुन्छ ज्ञानको हिसाबले, अनि कोही चाहिँ धनवृद्ध हुनुहुन्छ होला, कोही ज्ञान के अरे विद्यावृद्ध, कोही ज्ञानवृद्ध, कोही कर्मवृद्ध, सबै खालका आदरणीय व्यक्तित्वहरूलाई भेट्दै गर्दाखेरि वृद्ध भन्नाले मैले बुढो भनेको होइन कि मभन्दा अग्रज भन्न खोजेको मात्रै हो, किनभने म पनि त्यतैतिर जाँदैछु, मेरो यात्रा त्यहाँ पुग्नै लागिसकेको छ। समादरणीय व्यक्तित्वहरूको सँग आज यो मञ्चमा उभिएर आफ्ना केही भनाइहरू राख्न पाउँदा मैले आफूलाई बडो भाग्यशाली सम्झेको छु, गौरवान्वित महसुस गरेको छु। हामीले 2080 सालमा अघि भोजराज हाम्रो कोषाध्यक्ष भाइले भनिसक्नु भएको छ, 2080 साल फाल्गुन 12 गते हामीले यो विद्यालयका पूर्व विद्यार्थीहरूको एउटा पुनर्मिलन गरौँ, सुखद पुनर्मिलन भनेर इटरीमा एउटा कार्यक्रमको आयोजना गरेका थियौँ र त्यसले हाम्रो 13 जनाको कार्य समिति र सल्लाहकार समिति समेत गरेर एउटा गठन गरेको थियो र त्यही समितिले अब काम गर्नुपर्ने हामीसँग जिम्मेवारी थियो। त्यो समितिले आफ्नो जिम्मेवारीका कामहरू गर्यो र अब यो हिरक महोत्सव विद्यालयले मनाउँदै गर्दाखेरि 75औं वर्ष प्रवेश गर्दै गर्दाखेरि केही न केही पूर्व विद्यार्थीहरूले एउटा मायाको चिनो सानो भए पनि एउटा उपहार विद्यालयलाई टक्राउन पायौँ भने हामी सबैको मन प्रफुल्लित हुन्थ्यो होला, किनभने हामी यही ज्ञान आर्जन गऱ्यौँ र आज जो जो जहाँ जहाँ पुगेका छौँ सबै यही विद्यालयको उपज हो, यसैको प्रेरणा हो, यसैको चाहिँ हाम्रो उत्पादन हो। त्यस कारणले गर्दाखेरि हामीले केही न केही गरौँ भन्ने लाग्यो र सबैको मन मिल्यो। हाम्रो यो यात्रा अनन्त छ, भर्खर सुरु भएको छ, एक दुईवटा पाइला हामी चालिरहेका छौँ। एक एक पाइला चाल्दै जाँदाखेरि यो सुरुमा 2062 सालतिर कता होला यहाँ एउटा फेरि पूर्व विद्यार्थी मञ्च, पूर्व विद्यार्थी समाज गठन पनि भएको कुरा आयो। पछि केही समयसम्म निरन्तरता भयो, तर पछि फेरि निरन्तरता हुन नसकेपछि त्यो साइलेन्ट बस्यो भन्ने कुरा पनि हामीले सुन्यौँ र त्यसैलाई पुनर्जागरण गर्ने हिसाबले नै हामीले त्यो गरेका थियौँ। अनि यो माविको कुरा गरिरहँदाखेरि चाहिँ विभिन्न ठाउँहरूमा म करिब करिब 60-65 जिल्लाहरूतिर पुगेँ होला, यो विद्यालयकै then हो भन्छु म। अनि जाँदै गर्दाखेरि कहीँ न कहीँ यो पूर्व क्षेत्रमा चाहिँ जाँदा म मादिको हो भन्ने बित्तिकै सबै मान्छेले बडो उत्सुकताका साथ हेर्छन्, किनभने यो मादिको मान्छे, यो मादिको स्कुल त 2008 सालमा, अझ त्योभन्दा अगाडि 2006 साल, अझ त्योभन्दा अगाडि 2004 सालमा अङ्ग्रेजी पढाउन थालेको रहेछ नि त, त्यति पुरानो रहेछ। अझै भन्यो भने 1993 सालको लिखत पनि छ, जसले यहाँको केही विद्यार्थीहरूलाई भेला गरेर यहाँ भीम गुरुले पढाउने अनि मेम्बर बाले चाहिँ एउटा तमसुक जस्तो एउटा कागज लेखिदिएको दस्तावेज पनि छ। भनेपछि 1993 सालदेखि शिक्षा दिनुपर्छ आफ्ना बच्चाहरूलाई भनेर भनिरहेको त्यो स्थान, त्यो त बडो पुण्यभूमि, त्यो शिक्षाको त पुञ्ज हो, त्यो त केन्द्र हो भनेर भनिरहँदा बडो गर्वले छाती फुल्दो रहेछ। अनि मैले यसो हेरेँ, अहिले हेर्दाखेरि यहाँको उत्पादन चाहिँ विश्वको कुन देशमा पुगेको छैन होला र जस्तो लाग्छ हामीलाई। अहिले आउँदाखेरि पनि पैसा हामी पूर्व विद्यार्थीहरूलाई आह्वान गर्दाखेरि विभिन्न देशहरूबाट हामीलाई कसैले फ्रान्सबाट पठाउनु भएको छ, कसैले मोरिससबाट पठाउनु, अमेरिकाबाट, बेलायतबाट, अस्ट्रेलियाबाट, कहाँ कहाँबाट हो, कहाँ कहाँबाट, अझै सबैलाई सन्देश पुगिसकेका छैन। अहिले पनि अघि भोजराजीले भन्दै हुन्थ्यो घन्टी बज्दैछ, अहिले पनि पैसा आउने क्रम रोकिएको छैन। अनि हाम्रा अझै मैले यहाँ हेर्दाखेरि 17औं पुस्ताको एकजना व्यक्तित्वलाई मैले दिएँ। 17 सालको एसएलसीको एकजना मैले अघि भेटिराखेको थिएँ। उहाँलाई भेटेपछि बडो आनन्द आयो। 17 साल जतिखेर हामी जन्मेकै थिएनौँ त्यतिखेर एसएलसी दिएर पनि आज पनि उहाँ चाहिँ यो विद्यालयको वार्षिकोत्सवमा आइराख्नु भएको छ। हाम्रो सुदर्शन घिमिरे, सायद सुदर्शन घिमिरे, उहाँलाई पनि भेटिरहेको थिएँ। अनि उहाँको यसो हेर्दा एउटा जिउँदो इतिहास बोकेको, यद्यपि अग्रजहरूका अलिकति चिम्रिँदै गएका आँखाहरू र कलेटी पर्दै गएका ओठहरूमा पनि खुसी र आशाको चमक देखिरहेको थिएँ मैले। किनभने आज पूर्व विद्यार्थी म पनि हो र पूर्व विद्यार्थीहरूले यस्तो एउटा संरचना निर्माण गरिदियो, क्या बात स्याबास भनेर उहाँले हामीलाई भनिराख्नु भएको थियो। कम्ती खुसी लागेन, गर्वले ढक्क छाती फुल्यो त्यतिखेर। हाम्रा अग्रजहरूले 2008 साल अझै त्योभन्दा अगाडिदेखि बालेको जुन यो शिक्षाको दियो आज पनि निरन्तर बल्दैछ र हरेक वर्ष हरेक व्यक्तिहरूले त्यसमा बर्तन थपिराख्नु भएको छ, तेल थपिराख्नु भएको छ, तेल भरिराख्नु भएको छ। अनि हामी पूर्व विद्यार्थीहरूले पनि केही बुँद तेल त्यसमा भरौँ भनेर हामी लाग्यौँ। अहिले यहाँ जहाँ हामी बसिरहेका छौँ यो केही समय केही यो ठाउँमा एउटा कुनै बेला समीको चौतारो थियो। सायद अलिकति पहिलेको विद्यार्थी हुनुभएकाहरूलाई थाहा छ, यहाँनिर एउटा समीको चौतारो थियो, त्यहाँनिर एउटा स्कुल थियो। पछि यो विद्यालय बन्यो, मैले त त्यहाँ पढेँ, यहाँको स्कुल खास थाहा थिएन, तर यहाँनिर एउटा समीको चौतारो थियो, गोलो चौतारो थियो। मलाई आज पनि त्यो चौतारो प्रति बडो माया छ। मलाई अहिले हेर्दाखेरि पनि एउटा चौतारो ठिङ्गै यहाँ उभिएको छ कि जस्तो फिल भइरहेछ मलाई। त्यो चौतारो यस्तो थियो, त्यो स्थापनासँगै रोपिएको हुनपर्छ त्यहाँनिर र यो चाहिँ कोठा नपुग्दाखेरि त्यहाँनिर क्लास हुन्थ्यो, पढाइ हुन्थ्यो। मैले पनि पढेको छु त्यो चौतारामा वरिपरि बसेर गुरुले कालो पाटी भित्तामा चौताराको त्यो रुखमा ठड्याएर हामीलाई पढाउनुहुन्थ्यो। अनि फेरि सरस्वतीको पूजा गर्दाखेरि त्यही लाइन लगाउनुहुन्थ्यो। भीम गुरु हुनुहुन्थ्यो, मित्रलाल गुरु, अनि लक्ष्मी भक्त पोखरेल गुरु, अनि यस्तै गुरुहरू हामीसँग हुनुहुन्थ्यो र उहाँहरूले लाइन लगाएर सरस्वती वन्दना हामीलाई पढाउनु भन्न लगाउनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो र त्यहाँ हामी फुल लाइन लागेर त्यहाँनिर चढाउँथ्यौँ त्यो समीको चौतारोमा। हाम्रा जो संस्थापकहरू हुनुहुन्थ्यो उहाँहरू सबभन्दा पहिले सबैतिरबाट जो आउनुहुन्थ्यो स्कुलको लागि माया गर्ने अभिभावकहरू सबभन्दा पहिले त्यो चौतारामा आउनुहुन्थ्यो, आफ्नो टोपी खोल्नुहुन्थ्यो र एकपटक खुइया गर्नुहुन्थ्यो, थचक्क बस्नुहुन्थ्यो, पुरै थकान मेट्थ्यो त्यो चौतारोले। पसिना पुछिसकेपछि मात्रै अनि उहाँहरू आफ्नो कोठातिर लाग्नुहुन्थ्यो। त्यो समीको चौतारो मैले आज पनि सम्झिरहेको छु। मैले भन्दा धेरै अझै अरूले सम्झिराख्नु भएको छ होला। अनि दैनिक कक्षा सकिने बेलामा छैठौँ र सातौँ घन्टी त्यो दुना, अढाइया, डेढा अनि त्यो भन्नुहुन्थ्यो सरहरूले हामीलाई, अनि हामी भन्थ्यौँ। अनि अन्तिममा भनेको वाक्य चाहिँ आज पनि मलाई सम्झना छ, 10 दशम 100 भनिसक्दा अब घर गए भनेर हामी चाहिँ खुसी भएर छुट्टी पाउँथ्यौँ र त्यसपछि जान्थ्यौँ। आज मलाई त्यो समीको चौतारोको अरू अरू भवनहरू भन्दा पनि मलाई त्यो समीको चौतारोको माया लागेको छ, किनभने आज त्यो छैन। हामीलाई हजुरहरूको यदि अनुमति भयो भने हामी पूर्व विद्यार्थीहरूको तर्फबाट एउटा समीको चौतारो उपयुक्त ठाउँमा फेरि एउटा इतिहासलाई जीवन्त गराउन चाहन्छौँ। अनि जतिखेर त्यो समीको चौतारो थियो त्यतिखेर संस्थापकहरू अथवा त्योभन्दा पछिका विद्यालयको विकास गर्न चाहने हाम्रा अभिभावकहरूले त्यही चौतारामा मिटिङ बसेर यो योजना बनाउनुहुन्थ्यो, किनभने कक्षा कोठाहरू थिएनन् त्यतिखेर, मिटिङ बस्ने हलहरू थिएनन् र त्यही बसेर योजना बन्थ्यो। त्यसैले त्यो एउटा बडो प्रिय छ।
मैले लामो कुरा गर्दिनँ। हामीले 2080 फागुनको 12 गते इटहरीमा गरेको विश्व आदर्श स्कुलमा गरेको जुन भेला थियो, त्यसपछि हामीलाई एउटा म्यान्डेट आएको थियो। त्यो म्यान्डेट अनुसार हामीले त्यो भेलाले हाम्रो परशु सर, अघि कुरा आइसकेको छ, आदरणीय परशु सर मेरा पनि गुरु हुनुहुन्छ, पूर्व विद्यार्थी, उहाँको अध्यक्षतामा 13 सदस्यीय तदर्थ समिति गठन भएको थियो र सल्लाहकार समितिको गठन पनि भएको थियो। अनि त्यसपछि अब विधान बनाउने र दर्ता गर्ने भन्ने क्रममा सचिवको नाताले त्यो विधान को मस्यौदा तयार गर्ने काम मैले गरेँ। अनि सबै हामीले छलफल गऱ्यौँ र त्यसलाई पारित गऱ्यौँ। त्यसपछि त्यो विधान दर्ता गर्नका लागि हामीले इटहरीमै बसेर सुनसरीको जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने कि भनेर हामीले प्रयास गऱ्यौँ, तर त्यसले चाहिँ सुनसरी जिल्ला मात्रै कार्यक्षेत्र हुने भयो, काठमाडौँमा दर्ता गरियो भने देशभरिलाई हुन्छ भनेर एकपटक पदम सरसँग हामीले कुरा पनि गऱ्यौँ। अनि तर फेरि पदम सर हाम्रो भुवमणि दाहाल हाम्रो भाइ यहीँ आज यहीँ आइपुगेको पनि छन्, हामीले त्यहाँ कुरा गऱ्यौँ, ल ठिक छ हामी काम गर्छौँ भन्दा भन्दै फेरि के भयो भने हाम्रो विद्यालय त सङ्खुवासभामा छ, किन सङ्खुवासभामै दर्ता नगर्ने, सङ्खुवासभामै दर्ता गरौँ भनेपछि त्यो अलिकति ढिलो चाहिँ हामीलाई सुनसरीमा अनि फेरि काठमाडौँमा छलफल गर्दा गर्दै हामीलाई अलिकति समय बित्यो। अनि फेरि सबै आफ्नो कार्य व्यस्ततामै थियौँ, त्यसैले एउटा समय आउनै पर्दो रहेछ। त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा यो विधान दर्ता गऱ्यौँ। अनि त्यसमा पनि अलिकति समय कस्तो लाग्दो रहेछ भने कोही विराटनगरमा छौँ, कोही इटहरीमा छौँ, कोही मादीमा छौँ, विधानमा हस्ताक्षर गर्नुपर्छ। 3 पटकसम्म विधानमा हस्ताक्षर गर्न ल्याउने लाने गर्दाखेरि पनि अलिकति समय लाग्यो। अन्ततोगत्वा 2082 साल यही वर्षको असार 17 गते जिल्ला प्रशासन कार्यालयबाट हामीलाई त्यो संस्था दर्ता प्रमाणपत्र प्राप्त भयो। भइसकेपछि अब हामीले के गर्ने भन्ने छलफल गर्दै थियौँ। अलिकति केही त गरौँ भन्ने कुरा गरिसकेपछि म एकदमै स्मरण गर्न चाहन्छु, अहिले यहीँ छन् होला सुमन दाहाल, हाम्रो अहिले निर्माण समितिको सदस्य पनि हो। सुमन भाइसँग अलिक बढी हाम्रो सुरुमा कुरा भयो। यहाँनिर चाहिँ अलि राम्रो थिएन, सिँढी पनि त्यति राम्रो थिएन, पूर्व विद्यार्थीहरूले कतै यहीँनिर एउटा प्याराफिट यसो सरस्वतीको मूर्ति राख्न पाए कति राम्रो होला भन्ने कुरा सुमन सुरुमा चाहिँ हामीलाई सुमनले नै प्रस्ताव गरे हो, कस्तो हुन्छ होला। अनि त्यसपछि हामीलाई बडो मन पर्यो, किनभने हामीले त जे हुन्छ स्कुलको लागि राम्रो कामको लागि हाम्रो योगदान रहोस्, देखिने खालको रहोस्, एउटा भौतिक संरचना हाम्रो तर्फबाट निर्माण होस् भन्ने चाहिरहेका थियौँ। नभन्दै हामीले मिटिङ बस्यौँ, छलफल गऱ्यौँ, यो कुरालाई ओके भन्यौँ। अनि त्यसपछि अब हामी त बाहिर थियौँ, कसैले हामी काम गर्न सक्दैन थियौँ, पैसा सङ्कलन गर्नका लागि त हामी गर्थ्यौँ होला, तर यहाँ काम गर्नका लागि हामीलाई समस्या थियो। हाम्रो अघि सम्मानित भएका 5जना जुन व्यक्तित्वहरू हुनुहुन्छ, नेत्र दाई, अनि हाम्रो नुरराज भाइ, सुमन भाइ, तोयानाथ भाइ, मैले भाइ नै भने है, अनि चेतनाथ भाइ, मैले साइनो अनुसार नै गरेँ, उहाँहरूसँग हामीले कुरा गर्दा हामी तयार छौँ भन्नुभयो, बडो खुसी लाग्यो। आहा, यस्तो भाइहरू भेट्दाखेरि, दाजुभाइहरू भेट्दा भन्यौँ। नभए उहाँहरूले यो मात्रै गर्नु भएन, मैले सुन्दैछु विश्वनाथ सरले पनि भन्दै हुनुहुन्थ्यो, विद्यालयका अन्य संरचनात्मक निर्माणका कामहरू पनि उहाँहरूले यो बेलामा बडो मजाले गर्ने सहयोग गर्नुभयो भन्ने कुरा बडो खुसी लाग्यो, आनन्द लाग्यो। त्यही भएर हामीले सम्मान गर्ने चाहना राख्यौँ, उहाँहरूलाई सानो भए पनि हामीले सम्झिन चाह्यौँ। हामीले पैसा सङ्कलन गर्ने कुरामा कसरी गर्ने भन्यौँ, अघि भोजराज भाइले भन्नुभयो। म अहिले स्मरण गर्न चाहन्छु एकदमै, सबभन्दा पहिले पवित्र राज कोइराला सर यहाँ हुनुहुन्छ होला, म कृपया सर जहाँ हुनुहुन्छ एकपटक यसो उठिदिनु हुनका लागि म सादर निवेदन गर्छु। पवित्र सर आइपुग्नु भएको छैन रहेछ। पवित्र सरले म काठमाडौँ जान्छु र म त्यहाँ एकपटक संयोजन गर्छु भन्नुभयो, उहाँले काठमाडौँ गएर संयोजन गर्नुभयो, बडो खुसी लाग्यो। त्यसपछि राजेश दाहाल, हाम्रो यहाँ राजेश दाहाल भाइ हुनुहुन्छ, कता हुनुहुन्छ पनि, अनि उहाँ अनि म अनि हाम्रो सुरेश दाहाल, हामीले विराटनगरको संयोजन गऱ्यौँ। होमराज, हाम्रो उपाध्यक्ष होमराज भाइ अनि रामबाबु दाई यहीँ सल्लाहकार समितिमा हुनुहुन्छ रामबाबु दाई, अनि त्यसपछि भोजराज घिमिरे लगायतको साथीहरूले इटहरीमा संयोजन गरियो। परशु सर, सुमन लगायत अनि अरू थुप्रैजनाले यहाँ मादीमा बसेर संयोजन गर्नुभयो। यो संयोजन ठ्याक्कै यतिजना, अनि तोयानाथ, हाम्रो तोयानाथ हुनुहुन्छ बनियानी झापा, यहीँ मैले देखिरहेको थिएँ कहाँनिर हुनुहुन्छ, बनियानी झापा तोयानाथ दाहाल, उहाँले त्यो बनियानीतिर त्यो झापातिरको संयोजन उहाँले गर्नुभयो। विभिन्न ठाउँमा मैले सबैको नाम लिन सकिनँ अहिले, विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले पूर्व विद्यार्थीहरूले संयोजन गर्नुभयो, त्यसको परिणामतः हामीलाई यो प्राप्ति भयो। अब हामीले काम गर्दै गर्दाखेरि के गर्ने भन्दा यही ठाउँलाई हामीले रोज्यौँ, प्याराफिट सहितको सरस्वतीको मूर्ति निर्माण गर्ने भन्यौँ। अनि त्यसपछि त्यो सँगसँगै यो स्तम्भ पनि, स्तम्भ भन्नाले यो स्मारक, हिरक स्मारक पनि निर्माण गर्ने कुरा विद्यालयले ल्यायो। सँगसँगै त्यो दुईटा कुरा भयो। हामीले आफूले आफ्नो ठाउँबाट गर्न सक्ने सम्मको प्रयास गरेका छौँ। एउटा सानो प्रयास हो, यसलाई हजुरहरूले बहुत ठुलो काम गर्यो भन्ने नसम्झिदिनु होला। हामीले एउटा सानो प्रयास, मैले भने हाम्रा पाइलाहरू क्रमशः सुरु भएका छन्, चल्दै जाँदाखेरि अरू अरू के के होला थाहा छैन। अहिलेको लागि एउटा सानो कोसेली हजुरहरूका लागि, यो विद्यालयको लागि, हाम्रो विद्यालयका लागि हामीले टक्र्याउन सक्यौँ। यो बडो खुसी लाग्यो हामीलाई र हामी त्यही गर्छौँ। मैले यो कुरामा चाहिँ अलिकति हामीले एकदमै धन्यवाद दिनै पर्ने, मैले छुटाउन नहुने, अघि त मैले भनिहालेँ उहाँहरू जो धन्यवाद मैले उहाँहरूलाई भनिराख्नु पर्दैन। माथि माध्यमिक विद्यालय परिवार जो निरन्तर हामी समन्वयमा रहिरह्यौँ, यो बनाउनका लागि कसरी बनाउने, के गर्ने लगायतको कुरामा यहाँको प्रधानाध्यापक हाम्रो विष्णु सर अध्यक्षज्यू यति चिन्तित भइराख्नु भएको थियो के गर्ने होला भनेर। हामी त्यो विद्यालय परिवार जसले पूर्व विद्यार्थीहरूलाई स्पेस दिनुभयो, स्थान दिनुभयो, हाम्रा कुराहरूलाई स्वीकार गरिदिनु भयो, एकदम आभारी छौँ हामी। सहयोगदाता पूर्व विद्यार्थीहरू विभिन्न ठाउँहरूबाट हामीले फोन त कसैले गऱ्यौँ होला, धेरैजनालाई चाहिँ हामीले फोन गरेनौँ। सामाजिक सञ्जालमा हामीले सूचना राखेको भरमा पैसा पठाउनु भएको छ। त्यो महानताका लागि स्यालुट गर्न चाहन्छु त्यो पूर्व विद्यार्थी र अन्य दाता महानुभावहरू जो यहाँ स्कुलमा पढ्नु भएको छैन र पनि त्यो माथि माविका लागि त म पनि अलिकति योगदान गर्छु न भनेर पनि गर्नुभएको छ। अनि सल्लाहकार समितिका पदाधिकारी सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले अझै तीमध्ये पनि म रामबाबु दाजुलाई म फेरि स्मरण गर्छु। रामबाबु दाजु यही हुनुहुन्छ, हामीलाई सुरुका दिनदेखि आजसम्म एक दिन छोड्नु भएको छैन। हामीले जति काम गऱ्यौँ त्योभन्दा बढी चाहिँ मैले उहाँले काम गरिदिनु भयो भन्ने लाग्छ मलाई, त्यति धेरै खटेर काम गर्नुभएको छ। लगायत अरू सल्लाहकार सदस्यज्यूहरूलाई हामीले समय समयमा सम्पर्क गर्दै सल्लाह लिँदै गऱ्यौँ। अनि निर्माण उपसमितिका अघि मैले भनिसकेँ, मूर्ति निर्माण गर्ने विराटनगरका कालीगढ यो बाबुराम महतो र अरू कलाकारहरू जसले यहीँ आएर 2 दिन बसेर पनि योलाई एउटा सार्थक बनाएर जानुभयो। उहाँ नभ्याएर समय पुगेन, यसलाई कमसेकम 3 महिना लाग्दो रहेछ बनाउन, समय पुगेन। के गर्ने त भन्दा फिनिसिङ उहीँ गरौँला जाउँ भनेर लिएर आएको, यहीँ बसेर सटरमा बसेर रातभरि नसुती काम गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो प्याराफिट र स्टेज निर्माण गर्ने हामी त पैसा जुटाउने संयोजन गर्ने, तर यो निर्माण गर्ने जुन हाम्रा साथीहरू हुनुहुन्छ नि, देवी भाइहरू लगायत, मलाई अहिले नाम आएन, अहिले एकछिन खै यहाँ नाम एकपटक गरौँ, यहाँ म नाम उहाँहरूको लिनै चाहन्छु। देवी वर्मा उहाँ हुनुहुन्छ, उमेश तोलाङ्गी, परशुराम दुर्गामणि तोलाङ्गी, विशाल तामाङ, गोपाल वर्मा, छत्रबहादुर लोप्चन, दिनबहादुर स्याङ्गो, भक्तबहादुर गोले, धनबहादुर गोले, कालीबहादुर दर्जी, तुलबहादुर दर्नाल, गणेश भित्रीकोटी, सुरत खवास, सूर्यबहादुर तोलाङ्गी, कोसिस बर्देवा, राजकुमार तामाङ, जेनिस तामाङ, खेम आले मगर, फुर्वाराम तामाङ, मिङमा शेर्पा, राज तामाङ। अनि यो भाइहरू उहाँहरूको कलाकारिताका लागि एकदमै सम्मान गर्छु। भाइहरू यहाँ माथि हुनुहुन्छ, अहिले पनि काम गरिराख्नु भएको छ। उहाँहरूलाई यहाँ बसेर सुन्ने इच्छा त थियो होला, तर उहाँहरू गरिराख्नु भएको छैन। आफ्नो काममा यसरी दत्तचित्त हुनुभएको छ, उहाँहरूलाई स्याल्युट गर्छु म। त्यसपछि ढुङ्गा फोर्नका लागि काम गर्ने यो चुडामणि भुजेल अनि खड्गबहादुर भुजेल, खेम आले मगर, भीमबहादुर हिङमाङ, ज्ञानबहादुर दर्नाल, अमरबहादुर कृष्णप्रसाद बराल, भीमबहादुर तामाङ हातमा ठेला उठेका छन् उहाँहरूका। यस्तो काम गर्ने उहाँहरू सबैभन्दा बढी धन्यवादका पात्रहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। त्यस्तै यो विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू आज हाम्रा कुरा सुनिदिनका लागि यहाँ उपस्थित हुनुभएको छ र यसलाई मलाई लाग्छ भोलिका दिनमा यहाँहरूले हामीलाई सुझाव दिनुहुनेछ। राम्रो गरेका रहेछौँ भने स्याबास केटा हो गर्यो भन्नुहोला, राम्रो गरेनछौँ भने अलिकति सच्याओ है भनेर सुझाव दिनुहोला। यहाँहरूप्रति आभार प्रकट गर्दछु। अनि प्राण प्रतिष्ठा र पूजामा संलग्न अस्तिका दिन हामी कति गते, हामी 8 गते 9 गते, हामी 9 गते यहाँ आइपुग्यौँ। 9 गते नै यहाँको प्राण प्रतिष्ठा र पूजा सम्पन्न भएको छ। त्यहाँको गुरुहरू त्यो दिन प्रसाद बनाउन दर खान दिन्थ्यो, सबै आमा दिदीबहिनीहरू दर खान जानुभएको थियो। तर केही महिलाहरू जसको नाम यहाँ मसँग छैन, तर हामी त्यो राख्छौँ, नाम सङ्कलन गर्छौँ, मलाई अहिले ठ्याक्कै भएन। त्यहाँ दुई चारजना हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ त्यो माथि अरू दर खाने दिन दर बनाउँदै हुनुहुन्थ्यो, घरमा खुसियाली थियो, तर उहाँहरू यहाँ प्रसाद बनाउन खटिनु भएको छ। स्याल्युट गर्छु उहाँहरूलाई पनि। हामी उहाँको नाम अभिलेख गर्छौँ, अभिलेखीकरण गर्छौँ। अनि त्यहाँ पूजा लगायत अरूमा खटिनु भएको छ अरू सबैजना। विधान दर्ता गर्नका लागि हाम्रो यहाँ नगरपालिकाले सिफारिस गर्नु पर्थ्यो, नगरपालिका, यहाँको जनप्रतिनिधि, यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत त्यो विधान दर्ता गर्नका लागि खटिने राष्ट्र सेवक र जनप्रतिनिधिज्यू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि यो काममा आवश्यक सरसल्लाह र सुझाव दिने व्यक्तित्व र जनप्रतिनिधि अरू सबैलाई धन्यवाद दिँदै अझै अन्तिममा भन्दाखेरि यो वा त्यो ढङ्गबाट, अघि भने त्यो मनसा वाचा कर्मणा जुनसुकै ढङ्गबाट पनि यो काममा हामीलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण मान्यवरहरूप्रति एकदम धन्यवाद दिन चाहन्छु। अनि मैले अलिकति यता फर्केँ भने हाम्रा अहिलेका वर्तमान विद्यार्थीहरू हुनुहुन्छ, पूर्व विद्यार्थी हुँदाखेरि के गर्न पर्ने रहेछ भन्ने कुरा सिक्दै गर्नु होला है साथी, यो पनि भन्न चाहन्छु। अर्को एउटा, अब म एउटा मात्रै कुरा गर्न चाहन्छु। हामीले केही प्रस्ताव गर्न खोजिरहेका छौँ। यो चाहिँ हजुरहरूबाट म्यान्डेट आयो भने हामी बसेर त्यो प्रस्ताव अब के गर्ने, तत्काल के गर्दाखेरि यो उपयुक्त हुन्छ। अहिले त हामीले यति मात्रै गरिरहेका छौँ, यो आरम्भ हो। अघि झन्डै झन्डै 10 लाख जति खर्च भइसकेको एउटा अनुमानित आयो, त्योभन्दा अलिकति एक लाख एकाध लाख अरू बढ्न सक्छ, किनभने हामीले कम्प्लिट भइसकेका छैन, काम हुँदैछ। अब योभन्दा पछाडि के गर्ने होला भनेर हामीले देख्यौँ, हेऱ्यौँ, अलिकति छलफल गर्दाखेरि हजुरहरूले सच्याइदिनु होला मलाई, यो प्रस्ताव मात्रै हो है, सच्याइदिनु होला। यो अहिले जहाँसम्म निर्माण भयो प्याराफिट त्यहाँसम्म त ठिक छ, त्यहाँदेखि उता ऊ त्यो परसम्म हेर्दाखेरि फेरि त्यो पहिले राम्रो थियो, अहिले नराम्रो भयो। त्यहाँसम्म हामीले त्यो एउटा प्याराफिट यस्तै खालको चिज त्यहाँसम्म पुर्याउन सक्यौँ भने यसो यहाँबाट हेर्दाखेरि पनि बडो आनन्द आउँछ होला जस्तो लागेको छ। एउटा प्रस्ताव त्यो हाम्रो त्यहाँ चाहिँ अलिकति ऱ्याम्प सहितको बनाउन सकियो भने त्यो पल्लो छेउबाट माथि चाहिँ एउटा ऱ्याम्प सहितको बाटो समेत आउने गरिकन बनाउन सकियो भने अपाङ्ग मैत्री संरचना बने जस्तो पनि हुने, तल पनि हुन्छ माथि पनि हुन्छ। त्यो एउटा प्रस्ताव हामीले त्यो गर्न चाह्यौँ। अर्को अघि निवेदन गरेका थिएँ स्वामीको चौतारो, त्यसलाई म अब भन्दिनँ। विद्यालयको सबै संरचना देखिने कुनै उपयुक्त ठाउँमा एउटा स्वामी रोपेर एउटा चौतारो बनाउन चाहन्छौँ हामी, हजुरहरूले यदि अनुमति दिनुभयो भने। अनि अर्को चाहिँ हामीले अहिले शिलालेख लेख्दै गर्दाखेरि सबै शिलालेख लेख्न सकिएन, पैसा आइरह्यो, थपिरह्यो, शिलालेख लेख्न दिनका लागि आएको आएकै छ, के गर्ने, एक दिनमा दुईटा मेसिनबाट चलाउँदा नि दुईटा भन्दा बढी शिलालेख लेखिँदो रहेनछ। त्यही शिलालेख ल्याइरहेछौँ, टाँसिँदैछ। त्यो सबै शिलालेखहरू हामी ल्याउँछौँ। 3000 भन्दा बढी योगदान गर्नुहुने आजसम्म होइन, भोलि पनि। आजसम्म आएको त राख्छौँ राख्छौँ नै, त्यो नामावली 405 जनाको सूची तयारै भइसकेको छ। ऊ त्यो भित्तामा पनि टाँसेका छौँ र ऊ त्यो माथि सूचना पार्टीमा पनि टाँसेका छौँ र यहाँ पनि छ। यहाँ शिलालेखमा नभएको मान्छेहरूको फेरि शिलालेख उता थपिँदै जान्छ, लेख्न दिएको छ, अर्डर दिएको छ, आज भोलि पर्सि तयार हुँदै जान्छ। त्यो लेख्ने, त्यसलाई कम्प्लिट गर्ने र आजभन्दा पछाडि अझै 3000 भन्दा बढी योगदान गर्ने, ओहो म छुटेँ नि त भन्ने खालको छ भने हजुरहरू कृपया एकदम दिनुहोला, किनभने हाम्रो काम सकिएको होइन, सुरु भएको छ। पूर्व विद्यार्थी मञ्चले गर्ने कामको सुरुवात भएको छ। यहाँदेखि उता अझै सिँगै धेरै काम गर्न बाँकी छ, स्वामीको चौतारो बनाउन बाँकी छ, त्यसपछि फेरि कथाले माग्दै जान्छ, त्यो मागेको कथाले मागे अनुसारको हामीले काम गर्दै जानुपर्छ। त्यसैले होइन, मैले त अस्ति अलिक थोर्दैछु, अझै अलिकति थप्न मन लाग्यो भने थपौँ, केही फरक पर्दैन, जाँदाखेरि चलाइदिउँ त के हो र, मरेर जाँदाखेरि त के त्यो कात्रोमा गोजी हुँदैन भन्छन्, के फरक पर्छ त होइन। अनि यहाँ त शिलालेखमा रहन्छ, ढुङ्गाको अक्षर हुन्छ। आज हामी त्यो बेलाको इतिहास खोजेका छौँ। अघि बिहान मातृका सरसँग अलिकति कुरा भयो मेरो, मातृका सरले भन्नुभयो 2006 सालको एउटा लिखत भेट्यौँ हामीले, वा एउटा कागजमा लेखेको त्यो समयको लिखत त त्यति महँगो हुन्छ भने आज लेखेको यो लिखत हाम्रा छोरा नाति पनातिका पालामा यो त उनीहरूका लागि यो भोग्न आउने ठाउँ हुन्छ। मेरा बाबाले गरेको, मेरो हजुरबाले, मेरा कोप्रबाले गरेको कुरा म अघि गर्वका साथ भन्दै थिएँ नि, म त्यो म्यानमार बाको नाति हुँ भनेर। मेरो हजुरबाले घिउ खाएको मेरो हात सुँघ्दा पनि बास्ना आउँछ। मेरो हजुरबाले गरेको त्यो योगदान आज म गर्वका साथ भन्न सक्छु, मेरो हजुरबाले स्थापना गरेको यो स्कुल हो भनेर। त्यस्तै यो संस्थापकका सन्तानहरू त्यसै गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रा नाति पनातिका पालामा यो ढुङ्गामा लेखेको अक्षर देख्दाखेरि गर्वले उनीहरूको छाती फुल्छ, त्यहाँ नमन गर्ने हुन्छ। गरौँ, योगदान गरौँ, सकेसम्म कोसिस गरौँ।
म त्यो अनुरोध पनि गर्छु र हामी शिलालेखमा लेख्दै पनि जान्छौँ। अनि अहिले तदर्थ समिति गठन भएको छ, अहिले हामी तदर्थ समितिमै छौँ। अब हामीले योभन्दा पछाडि हाम्रो तदर्थ समितिले अब फेरि कार्य समिति नयाँ बनाउनु पर्नेछ, एउटा अधिवेशन गर्नुपर्नेछ। हामीले त्यो अधिवेशन हामीले आजै यहाँ प्रस्ताव गर्न खोजिरहेका छौँ। 2082 सालको फाल्गुन 7 गते त्यो दिन छुट्टी छ, भोलिपल्ट शुक्रबार छ, अर्को दिन पनि शनिबार छ, अगाडिका दिन पनि छुट्टी छन्। त्यसो गर्दाखेरि यहाँदेखिको पनि त्यहाँ जान सकिन्छ। इटरी भयो भने चाहिँ सबैतिरको मान्छेको पाएक पर्छ, काठमाडौँदेखि लिएर यता पूर्व झापा, मोरङ, सुनसरी उता सबैतिरको मान्छेहरूलाई पाएक पर्ने ठाउँ चाहिँ इटरी भएको हुँदा हामी त्यो पूर्व विद्यार्थी पुनर्मिलन चाहिँ हामी त्यहाँ इटरीमा गर्ने र फाल्गुन 7 गतेका लागि हामीले प्रस्ताव गरेका छौँ। त्यो कुरा चाहिँ हामी निर्णय गरिसकेपछि हजुरहरूसँग फेरि हामी त्यो सूचनाद्वारा हामी जानकारी गराउँछौँ। मलाई सटिक कुरा गरेको थियो, मैले अलिक बढी बोलेँ, क्षमा गर्नुहोला। अब साँच्चै भन्ने हो भने मलाई मेरो मनमा यति धेरै उकुस मुकुस भइरहेको छ कि हामी केही न केही गरौँ भन्ने लागिरहेको छ। यो विद्यार्थीप्रतिको यति अगाध माया छ, यति श्रद्धा छ, त्यो श्रद्धा र माया अभिव्यक्त गर्ने पोख्न चाहिँ सप्ताह नै लाउनु पर्ला जस्तो भयो, 7 दिनसम्म बसेर गफ गर्नु पर्ला जस्तो भएको छ। त्यति हामीसँगको भावना चाहिँ जागृत छ, किनभने यो विद्यालयबाटै हामी उत्पादन भएको र आज जस्तो भन्नुहुन्छ भने यही विद्यालयको यही ठाउँको यही माटो खाएर यही माटोमा लडीबुडी गरेर हुर्केको हजुरहरूको म भाइ भतिजो छोरो दाजु जे भने पनि आजका दिनमा कोशी प्रदेश सरकारको विपद विज्ञको रूपमा मैले काम गरिरहेको छु। त्यो सबै यसैको यो धरातल मेरो यही हो। प्रदेश सरकारको विपद विज्ञ बनाउने धरातल यही हो। श्रीमान यहाँ उपस्थित हुनुहुन्छ, हरिबाबु श्रीमान, पूर्व श्रीमान, उहाँको धरातल यही हो, हैन? हामी जति पनि छौँ सबैको धरातल यही हो। धरातललाई त्यो बिर्सिन हुँदैन भन्छु म। त्यसैले हामीले बिर्सेका छैनौँ, सम्झेका छौँ। हजुरहरूको माया फेरि साथ को लागि हामी अपेक्षा गरिरहेका छौँ। मैले कतिपय छुटाएँ भने अहिले छुटेको कुरा हाम्रो अध्यक्षज्यूले पुरा गरिदिनु हुनेछ। फेरि पनि हजुरहरू सबैजनाप्रति पूर्व विद्यार्थी मञ्चको तर्फबाट कृतज्ञता जाहेर गर्छु, धन्यवाद व्यक्त गर्छु। हाम्रा साथीहरू यहाँ हुनुहुन्छ र मैले एउटा कुरा छुटाउनै नहुने मान्छे यहाँ हुनुहुन्छ। जम्मा 10,000 भन्दा बढी सहयोग दिने मध्ये अथवा टप 5 सहयोग गर्ने टप 1मा हाम्रो टिकाराज खत्री सरको छोरा भुवनले सुमनले सबभन्दा बढी रकम दिएको थियो। अनि त्यसपछि टिकेश हाम्रो पूर्व विद्यार्थी त होइन, अनि त्यसपछि तेस्रोमा प्रेम बहादुर गुरुङ अहिले युके हुनुहुन्छ, टङ्क कार्की कार्की गाउँ अहिले उहाँ इटरी हुनुहुन्छ। र पाँचौँ नम्बरमा सबभन्दा धेरै पाँचौँ नम्बरमा दिने जगतराम बर्दे बाबा यहाँ हुनुहुन्छ, हैन? उहाँले सुरुमा त सबभन्दा धेरै उहाँले दिनुभएको थियो, पछि अरूले उछिने सबभन्दा धेरै कति दिने होला भनेर उहाँसँग छ कि छैन हामीलाई थाहा छैन। हिजो हामीले सँगै हिँड्दै डुल्दाखेरि साँच्चै भन्दाखेरि मैले अपमान गरेको होइन, पेटभरि ढिँडो खान पनि समस्या भएको, मैले अपमान गरेको होइन। त्यस्तो अवस्थाबाट आज यो विद्यालयलाई त्यो माया दिन सक्ने हैसियत भएको छ जगतराम बर्देवा। एकदम धेरै धेरै धन्यवाद छ। हामी भएर पनि मन गरिरहेका छैनौँ, नभएर पनि योगदान गर्ने यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नैपर्छ। जगतराम बर्देवा आज यहाँ अघि पनि उहाँले सम्मान गर्नुभएको छ हाम्रो आमालाई, भाउजूलाई, सबै भाउजू। मैले यति कुरा निवेदन गर्दै हजुरहरूको धेरै समय लिएँ, यसको लागि क्षमा चाहँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय माधि भावी।